एकदम स्वागत गर्न चाहन्छु है। र सिटिजन एक्सन पार्टीको है तपाईँको आज यहाँनिर चुनाव प्रचार प्रसार पनि भइरहेको छ र कस्तो प्रकारको जनताको फिडब्याक पनि भइरहेको छ अनि तपाईँ एउटा यसपालि लोकसभा एमपीको उम्मेदवार पनि हुनुहुन्छ होइन, सो तपाईँलाई एकदम स्वागत छ, यो अलिकति भनिदिनुहोस् न।
धन्यवाद छ तपाईँलाई। जति पनि मिडियाकर्मीहरू आज यहाँ हाम्रो सभामा उपस्थित दिनुभयो उहाँलाई हृदयबाट अभिनन्दन टक्राउँदै आज विशेष गरी यहाँ दरमदिन क्षेत्रका उम्मेदवार हाम्रा श्रीमान पिडी शेर्पाज्यूको तत्त्वावधानमा यो मलाई निम्तो आएको थियो र म आज उहाँको निम्तो स्वीकार्दै उहाँको कार्यक्रममा सामेल भएर आउँदाखेरि विशेष दुःखको कुरो के छ भने सिक्किम सरकार तथा भारतको चुनाव आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। सिक्किमको कानुन भारतको चुनाव आयोगको कानुन अन्तर्गत हाम्रो पार्टी सिटिजन एक्सन पार्टीले आजको जनसभा जनतालाई सम्बोधन गर्न हामीले पर्मिसन लिएका थियौँ। हाम्रोमा बकाइदा पर्मिसन छ र त्यो जनसम्बोधन गर्नको लागि हाम्रो पब्लिक एड्रेस सिस्टम त चाहियो, अघि ध्वनि प्रसारण एउटा के अरे प्रशासन अनुमति त चाहियो। त्यसकारण हामीले त्यो अनुमति पनि लिएका थियौँ र त्यो अनुमतिलाई सफल गराउन हो भने बिजुलीको सहायता हामीलाई चाहिन्छ। त्यसकारण बिजुलीको पनि हामीले अनुमति लिएको छौँ र त्यसका बियर जो ब्याङ्क रिसिप्ट पनि हामीले काटेको थियौँ र सरकारलाई हामीले जो चाहिने कुरो हामीले सबै कुरो बुझाउँदा बुझाउँदै पनि आज हाटको दिन सोमबारेमा यस्तो एउटा चुनावको माहौलमा, जबकि आज चाहिँ इलेक्सन कमिसन इन्डियाको तत्त्वावधानमा सम्पन्न भएको यो चुनाव हो, 2024 को चुनाव, तर आज यसरी हामीलाई प्रजातन्त्रको एउटा मौलिक आधार जो चाहिँ हामीले फ्रिडम अफ एक्सप्रेसन त्यो पनि दिनु नपाउने परिस्थिति सिक्किमको चुनावको समयमा छ। यस्तो सङ्कटकालीन परिस्थिति छ। किन भन्दा यो सोमबारे क्षेत्र दरमदिन क्षेत्रको विधायक चाहिँ बिजुली मन्त्री हुनुहुन्छ, विद्युत विभागका मन्त्री हुनुहुन्छ र अघि बिहानसम्म बिजुली ठिक थियो, तर जब अब हाम्रो पर्मिसन 10 बजीदेखि थियो तबदेखि बिजुली गायब भयो। यो विषय लिएर म स्वयंले रिटर्निङ अफिसर सोरेङलाई पनि कम्प्लेन गरेको छु, मौखिक कम्प्लेन, र अन्य बिजुली विभागका कर्मचारीहरूलाई पनि यो कुरो सूचना गर्दै गर्दै पनि हामीले पाउन सकेन। त्यति मात्र होइन, समाजमा रहेको जति पनि जेनेरेटरहरू छ, समाजमा रहेको त्यो कुरोहरूलाई हामीले माग गर्दा पनि त्यहाँनिर पार्टीको सत्तारूढ पार्टीको सिएलसीहरूको दमन गरेर त्यो जेनेरेटरहरू पनि उपलब्ध गराउन नसक्दाखेरि आज हामीले एउटा यो के अरे जुन चाहिँ साउन्ड बक्समा मात्रै जो 1 घन्टा पनि चल्दैन त्यो 12 भोल्टको बिजुलीको के अरे ब्याट्रीको सहायतामा जनतालाई सम्बोधन गर्नु यो प्रजातन्त्रलाई एउटा लज्जास्पद कुरो हो। भारतको प्रजातान्त्रिक प्रणालीलाई कालो दाग हो र सिक्किममा मात्र होइन भारतको इलेक्सन कमिसनलाई पनि यसले कालो मोछो चाहिँ पुछिदिएको म सम्झिन्छु।
र आजको यो तपाईँहरूको यो चुनाव प्रचार त यहाँ सुरु भयो अरू जग्गातिर पनि भइरहेको छ होइन।
हजुर,
एसकेएम पार्टीको चाहिँ अरू यो अन्य पार्टीहरू पनि रहेको छ, के चाहिँ तपाईँहरूले चाहिँ के कमी कमजोरीहरू देख्नु भएको छ?
एसकेएम पार्टीले कुनै पनि नियमको पालन गरेको छैन। इलेक्सन कमिसनको अघि म बाटोमा आउँदा 10वटा गाडीको मात्रै झुन्ड हुन्छ, उसको थुप्रो गाडीको झुन्ड थियो हो कि। सत्तारूढ पार्टीकोमा भ्रष्टाचार गरेको सम्पत्ति पुरा छ, सिक्किमलाई लुटेको सम्पत्ति पुरा छ, टिस्टा ऊर्जाको पैसा पुरा छ, विनिवेश गरेको कानुनको कुनै फलोअप गरेको छैन र अनैतिक पैसाको पुरा त्यो ताण्डव नीति अपनाएर सिक्किममा यो प्रजा चुनावमा उहाँहरूले तमासा देखाइरहेको छ र जनता अलिकति होस गर्नुपर्छ कि जसको हेर्नुमा सच्चाइ छ, जो सत्य छ त्यसलाई ढोल पिट्नु पर्दैन। जसरी हेर्नुभयो भने भ्यागुताले किरा फट्याङ्ग्रा खानु पर्यो भने राति टर टर गरेर कराउँछ, टर टर कराउँदा त्यो आवाज आउँछ, आवाज आउँदाखेरि किरा के आयो भन्दा जिब्रोमा टुप्लुक टुप्लुक भ्यागुताको जिब्रोमा किरा परेर मर्नुपर्छ। त्यसरी नै यो भ्यागुताहरूले, यो सत्तारूढ पार्टी भ्यागुताहरूले ठुल्ठुलो तमासा देखाएर टर टर गर्दैछ। सिक्किमको जनता उनीहरूको जिब्रोमा नपस्नु भन्ने यो हाम्रो चेतनाको एउटा अभियान पनि हो।
यो 24को इलेक्सनमा तपाईँको सिटिजन एक्सन पार्टीको मूल मुद्दा चाहिँ के रहेछ? मुख्य मुद्दा चाहिँ के?
सिक्किमको यो चुनावमा 2024 को हाम्रो मूल नीति चाहिँ के छ भन्नुहुन्छ भने हामी भ्रष्टाचार मुक्त सिक्किमको आर्थिक नीति सुसम्पन्न गर्न चाहन्छौँ। हामी सुधारको राजनीति यहाँ गर्न चाहन्छौँ। हामी सिक्किममा आर्थिक सुधार ल्याएर जुन बेढङ्गको तरिकामा हाम्रो युवा पिँढीहरूलाई दिग्भ्रमित गर्दै जुन प्रकारको सरकारले कुनै पनि नीति सम्पन्न गर्नु नसकेर जुन प्रकारको चुनावको मुखमा आएर जनता मेलाहरू लगाएर जनतालाई अल्मल्याउने कुरा हुन्छ, हामी जनतालाई ठग्नु चाहँदैनौँ, हाम्रो युवाहरूलाई ठग्नु चाहँदैनौँ। हाम्रो अर्थनीति जो राज्य चाहिँ ऋणमा डुबेको राज्यलाई उकासेर हाम्रो जनतालाई सही रूपमा हामी नोकरीहरू, जब अपर्च्युनिटीहरू दिन चाहन्छौँ र ऋणबाट मुक्त गराएर हामीले 10 वर्षको मियादमा हाम्रो सिटिजन एक्सन पार्टीको अर्थनीतिको अनुसारले कमसे कम पनि हाम्रो जिडिपीको हामी उन्नति गर्न चाहन्छौँ र सिक्किमलाई एउटा सेल्फ सस्टेन राज्य बनाउन चाहन्छौँ भने अर्कोपट्टि राजनैतिक विषयहरूमा जस्तै लिम्बू तामाङको सिट 2003देखि उहाँले उपलब्ध गर्नु पाउनु भएको छैन। सुप्रिम कोर्ट अफ इन्डियाले 2016मा नै लिम्बू तामाङको सिट सुनिश्चित गर्नु भनेर राज्य र सरकारलाई, केन्द्र सरकारलाई आदेश दिइसक्दा पनि आजसम्म पनि लिम्बू तामाङको सिट सुरक्षित हुन सकेको छैन। यसलाई हामी सुनिश्चित गर्न चाहन्छौँ। अर्को कुरो, नेपालीको सिट विधानसभामा जो 16वटा हाम्रो सिट थियो, 1979देखि आज असंवैधानिक तौरमा हाम्रो सिट उडाइएको छ, त्यसलाई पुनर्स्थापना हामी गर्न चाहन्छौँ। र 11वटा जातिलाई आजसम्म माग दिन्छु भन्दै भन्दै यसरी ढाँटेर जनजातिको मागलाई हामी त्यसलाई सुनिश्चित गर्न चाहन्छौँ, सुनिश्चित गरेर जनतालाई न्याय दिन चाहन्छौँ। र सिक्किमलाई सबैभन्दा राजनैतिक हिंसाको कारणले आज हरेक जनता डरसँगले बाँच्नु परेको छ, भयभीत हुनु परेको छ। अर्कोपट्टि भ्रष्टाचारको दमनले को कारणले जनता भयभीत हुनु परेको छ। यो सबै परिस्थितिबाट सिक्किमलाई एउटा शान्तिको राज्य, जो इतिहासकालदेखि विश्वले चिनेको शान्ति सिक्किमलाई हामी त्यो शान्ति स्थापना गर्न चाहन्छौँ। राजनैतिक हिंसाबाट हटाएर जसरी आज सिटिजन एक्सन पार्टी झन्डारहित राजनीति गरेको छौँ, हामीले नारारहित राजनीति गरेको छौँ। यो जनताले विश्वास गर्नुपर्छ कि झन्डा नलगाएर पनि, नारा नलगाएर पनि हामी चुनावमा चुनाव लड्न सक्छौँ भन्ने त्यो के कारणले हो भन्दा सिक्किममा झन्डाको कारणले हाम्रो नचाहिँदो पैसा खर्च भएर जाँदैछ र नाराको कारणले माथिल्लो घर र तल्लो घरमा हिंसा हुँदैछ। यो हिंसात्मक राजनीति अन्त हुनुपर्छ भन्ने हाम्रो सिटिजन एक्सन पार्टीको हाम्रो एउटा विश्वास र नीति हो।
फर्स्टजी, एउटा कुरो के रहेछ भने तपाईँले अघि भन्नुभयो नि, कम्प्लेन गर्नुभयो सियासतधारी पार्टी वा सत्तावादी पार्टी छ, तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले तपाईँहरूलाई डिमोरलाइजेसन गर्ने कोसिस गर्दैछ।
हजुर,
यसको लागि इलेक्सन कमिसनमा, तपाईँको स्टेट इलेक्सन कमिसनमा तपाईँहरू कम्प्लेन लज गर्नुभयो?
हामीले कम्प्लेन लज गर्दैछौँ, अहिले गर्छौँ, यसको बादमा गर्छौँ, अहिले गर्छौँ, तर रेगुलर हामीले गरिरहेको छौँ। हामीले धेरै कम्प्लेन गरिरहेको छौँ, तर इलेक्सन कमिसन पनि त्यही हो। तपाईँलाई याद छ त हो, भारतको इलेक्सन कमिसन पो त हो, अरू देशको जस्तो इलेक्सन कमिसन होइन नि, भारतको इलेक्सन कमिसन हो। वर्तमान मुख्यमन्त्रीलाई संविधानले उहाँलाई कुनै पनि अवसर दिनु सक्दैन, किनभने उहाँ एक वर्षको जेल खटेको व्यक्ति हुनुहुन्छ, घोटालामा परेको व्यक्ति हुनुहुन्छ। उहाँलाई कसले अवसर दियो भन्दाखेरि यही इलेक्सन कमिसनले त दिएको हो। यो इलेक्सन कमिसन कुन ठुलो कुरो हो र तपाईँले यो ठुलो प्रश्न गर्नुहुन्छ? तर पनि संविधानलाई हामी मान्छौँ, संविधानको मर्यादालाई हामी मान्छौँ। त्यो संविधानको मर्यादाभित्र हाम्रो कम्प्लेन गर्नु, हामीले कम्प्लेन गरिरहेको छ, तर हाम्रो आँखा बन्द छ इलेक्सन कमिसनको, कान बन्द छ, मुख पनि बन्द छ, पट्टी लगाएको छ, अन्धा हो यो इलेक्सन कमिसन। त्यसकारण त आज अयोग्य, संविधानले अयोग्य व्यक्तिलाई पनि आज पनि चुनावमा लड्ने अवसर दिइरहेको छ।
सर, एमपी क्यान्डिडेट तपाईँ क्याबबाट हुनुहुन्छ भने अन्य पार्टीहरू पनि एमपी क्यान्डिडेट कति त अनुभवीहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई तपाईँले कस्तो प्रकारले हेर्नु, कतिको चुनौतीपूर्वकले हेरेर हुनुहुन्छ?
हजुर, मेरो लागि उहाँ चुनौती हुनै हुनुहुन्न। जुन व्यक्तिलाई तपाईँले अनुभवी भन्नुभयो, उहाँले त समयको मात्रै अनुभव लिनुभयो नि, सदनमा त कुनै अनुभूति देखाउनु भएको छैन। अनुभूति देखाउनु भएको भए, अनुभव देखाउनु भएको भए आज 2003देखि लिम्बूको माग, लिम्बू तामाङको सिटको माग हो। लिम्बू जातिबाटै इन्द्रहाङ सुब्बा हुनुहुन्छ, तामाङ जातिबाटै प्रेमसिंह गोले मुख्यमन्त्री हुनुहुन्छ। अब के को अनुभव चाहियो? पिडी राईज्यू जो 10 वर्ष सदनमा हुनुहुन्थ्यो, बहुसङ्ख्यक नेपालीमा उहाँ पनि बहुसङ्ख्यक नेपाली हो एकजना, तर सुप्रिम कोर्टले विदेशी भन्दाखेरि यो 2013देखि चलेको केस हो, उहाँले एकपल्ट पनि 73,431 जना चाहिँ यो गलत हो, उहाँहरू वर्क पर्मिटमा आएको होइन, भारतको गृहमन्त्री मन्त्रालयको नोटिफिकेसनको आधारमा उहाँहरूलाई गरेको हो भनेर एक शब्द उठाउनु कुन चाहिँ अनुभवको कुरा गर्नुहुन्छ? र त्यस्तै मानिसहरूलाई नै हामीले सदनमा पठाउँदा हुँदाखेरि आज हाम्रो सिक्किम चौपट भएको हो।
सर, यो चुनावको नजदिकमा होइन एउटा पार्टीदेखि अर्को पार्टीमा जाने गर्दछ होइन, जनता पनि जान्न चाहन्छन् कि सिटिजन एक्सन पार्टीमा जस्तो प्रकारले निरन्तर रूपमा काम पनि गरिरहेको हामीले सोसियल मिडियामा देखेको थियौँ र तपाईँहरूकै पार्टीबाट भर्खरै जुन चाहिँ डिबी चौहान जानुभएको छ, फेरि एसकेएम पार्टीमै सायद उहाँ जानुहुन्छ होला है।
हजुर,
उहाँ कसरी के भएर चाहिँ उहाँ चाहिँ तपाईँको पार्टी यो क्यापलाई चाहिँ छोडेको, यो अलिकति बताइदिनुहोस्।
यो मलाई एकदमै दुर्भाग्यपूर्ण घटना हो, किनभने हेर्नुहोस्, उहाँ एउटा जिम्मेवारी शिक्षित व्यक्ति हुनुहुन्छ र भारतीय जनता पार्टीको अध्यक्ष समेत उहाँले गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ र यो उहाँले नगर्नुपर्ने कुरो उहाँले कुन विचार लिएर उहाँले गर्नुभयो हो, त्यो उहाँलाई जान्दछु हो कि। उहाँलाई म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। उहाँलाई म कुनै नराम्रो कुरो भन्नु चाहदिनँ, तर उहाँ मात्रै गएको छैन, ओह्र र दोहोर एसकेएमबाट पनि जाँदैछ, एसटिएफबाट पनि जाँदैछ, क्याबबाट पनि जाँदैछ हो कि। र जो होचो उसको मुखमा घोचो हुनु हुँदैन, प्रश्न भने सबैलाई हुनुपर्छ। कत्रो कत्रो नेताहरू आज एसकेएमलाई छोडेर अर्को पार्टी जाँदैछ, एसकेएम एसटिएफबाट अर्को पार्टी जाँदैछ, बीजेपीमा जाँदैछ कोही, बीजेपीको हिजोसम्म विधायक हुनेले आज एसकेएममा के अरे उम्मेदवार भएर खडा हुँदैछ। यो ठुलो गम्भीर प्रश्न हो। यो खालको अनैतिक राजनीति हो, यो अमर्यादित राजनीति हो। यो अमर्यादित राजनीति उहाँहरू जस्तो ठुलो नेताहरूले चुनावको मुखमा आएर यस्तो काम गर्नाले नै हाम्रो राजनीति कमजोर भएर जाँदैछ। गरिबले के सोचोस्, जनताको अगाडि उभिएर ठुलो ठुलो भाषण गर्ने मान्छेहरू नै आफ्नो सिद्धान्तमा, आफ्नो विचारमा, आफूले दिएको वचनमा उभिनु सक्नु भएन भने जनता कसरी उभियोस्? र आज यो दुर्गतिको अवस्था प्रजातान्त्रिक माहौलमा दुर्गतिमा पुर्याउने यिनै ठुल्ठुलो नेताहरू कारण पनि हुन्। आज तपाईँलाई प्रत्यक्ष रूपमा भन्नु पर्यो भने तपाईँले एसकेएमलाई एउटा प्रश्न गरिदिनुहोस्, बीजेपीलाई एउटा प्रश्न गरिदिनुहोस्, डिटी लाप्चेलाई चाहिँ 19 जना बहुमतमा रहनेले उम्मेदवार पनि खडा नगरेर डिटी लाप्चेलाई तपाईँले राज्यसभाको सांसद बनाउनु भयो। आज तिनै मान्छे भाजपाको सांसद हुनुहुन्छ, तर छोरीलाई चाहिँ फाइनेन्स डिपार्टमेन्टको ठुलो अफिसरको पदबाट इस्तिफा गराएर फेरि यता एसकेएमको उम्मेदवार बनाइरहनु भएको छ। यो भन्दा गन्दगीको राजनीति अरू के हुन सक्छ? आज पिताजीले चाहिँ छोरीलाई एसकेएमको भोट मागेर हुनुहुँदैछ। त्यसकारण राष्ट्रको पार्टी, राष्ट्रलाई शासन गर्ने पार्टी भाजपालाई पनि मेरो यो प्रश्न छ, तपाईँहरूले यस्ता मानिसहरूलाई संरक्षण गरेर मैले भन्ने गरेको छु, भाजपा चाहिँ आज भ्रष्टाचारीहरू लुक्ने एउटा ओडार हो। भ्रष्टाचारीहरूलाई तपाईँले संरक्षण दिएर सिक्किमको प्रजातन्त्रलाई तपाईँले मार्नु हुँदैछ। यो एउटा नमुना हो डिटी लेप्चाको एउटा कहानी। अर्कोपट्टि तपाईँले हेर्नुभयो भने हिजोसम्म भाजपाको उम्मेदवारहरू हुनेहरूले आज 3वटा टिकट चाहिँ एसकेएमको टिकटमा लडाइँ लड्नु हुँदैछ। भेन्जुङपा साहब जो चाहिँ एसकेएमको उम्मेदवार हुनुहुन्थ्यो 19मा, फेरि बाई इलेक्सनमा आएर कमलको फुलको पार्टीबाट चुनाव लड्नुभयो, फेरि अहिले 24मा आएर फेरि टेबल ल्याम्पको चुनावमा फेरि उठिरहनु भएको छ। के यस्तो राष्ट्रिय पार्टीहरूको मर्यादा छैन? नरेन्द्र मोदी साहब, अमित शाह साहब जस्तोले शासन गरेको, चलाएको, सञ्चालित गरेको पार्टीहरूको के हाम्रो मर्यादा छैन? के सानो भन्दा सानो यो राज्य सिक्किममा नै तपाईँहरूले ल्याबोरेटरी बनाउने, जम्मै भ्रष्टाचारीहरूलाई बचाउनुको लागि तपाईँहरूले सबै कुरो यहीँ नै यो प्रयोगशालामा राजनीति गर्नुहुने? यो बहुत दुःख लाग्दो अवस्था छ, बहुतै दुःख लाग्दो प्रजातन्त्र छ, बहुतै दुःख लाग्दो के अरे इलेक्सन कमिसन र भारतको संविधानको मर्यादा बहुतै दर्दनाक अवस्थामा बाँचेको छ।
र कतै तपाईँ दाबी गर्नुहुन्छ कि यो 2024मा सिटिजन एक्सन पार्टीले अब जित्छ भनेर?
म एकदम छाती टोकेर भन्न सक्छु, सिक्किमको जनता होसियारी छन्, सिक्किमको जनता लाटा छैनन्। तपाईँलाई याद छ त, केही वर्ष अगाडि मात्र पञ्चायत चुनाव हुँदाखेरि सरकारले, सत्तारूढ पार्टीले, विधायकले, मन्त्रीले लाखौँ लाखौँ करोडौँ करोडौँ खर्च गरेर आफ्नो उम्मेदवारलाई जिताउनु कोसिस गर्नुभयो, तर जनताले 80% जनताले निर्दलीयलाई जिताइदिनु भयो। सत्ताले, विधायकले स्पोन्सर गरेको जम्मै क्यान्डिडेटहरू हार्नु पर्यो। यसले देख्छ कि जनता बहुत होसियार छ। यो जनताले निर्णय गर्ने कुरो हो। यो तमासाले, यो ढोलढ्याङ्ग्रो बजाएर थुप्रो जुलुस लगाएर यो तमासा गर्नेले निर्णय गर्नु सक्दैन। जनताले एक्लो भएर जब इभिएमको अगाडि गएर आफ्नो औँलीमा दाग लगाएर भोट दिन्छ, त्यति बेला जनताले सचेत भएर नै भोट दिएर सिटिजन एक्सन पार्टीलाई बहुमतमा जिताउनेछन्, यो म विश्वस्त छु।
र अन्तमा तपाईँ पनि अब क्यान्डिडेट हुनुहुन्छ, साथै अरू क्यान्डिडेट पनि हुनुहुन्छ होइन, जनतालाई के अपिल गर्न चाहनुहुन्छ कस्तो प्रकार?
म आदरणीय जनतालाई 10 उम्ली जोडेर बिन्ती गर्न चाहन्छु कि यो चुनावमा म लोकसभाको उम्मेदवार एउटा यो नागरिकको चिनोमा भोट लड्दैछु। तपाईँहरूले यो नागरिक चिन्हमा भोट दिएर सिक्किमलाई बचाइदिनुहोस्, सिक्किमे समाजलाई बचाइदिनुहोस्, देशको संविधानको मर्यादालाई बचाइदिनुहोस्, चुनाव आयोगको मर्यादालाई बचाउँदै सिक्किमको शान्ति श्रृङ्खला बचाउँ, सिक्किममा सद्भावना भाइचारा बसेर रहोस्, सिक्किम एउटा शान्ति राज्य कायम हुनुपर्छ। यो हिंसाको राजनीति, यो भ्रष्टाचारको राजनीति सिक्किममा अन्त हुनुपर्छ। सिक्किममा यो भ्रष्टाचारीहरूलाई कानुनको तौरमा सिबिआई लगाएर यिनीहरूलाई दण्ड दिएर, कानुनको तौरमा दण्ड दिएर रोङ्गे जेलमा खटाउनु हामी पर्ने हो भने तपाईँहरूले यो नागरिकको चिन्हमा भोट दिनुहोस् भनेर हामी हार्दिक अनुरोध तपाईलाई गर्न चाहन्छु। लिम्बू तामाङको सिटलाई सुनिश्चित गर्नुपर्छ, सिक्किमको नेपालीले गुमाएको सिटलाई पूर्ण बहाली गर्नुपर्छ। धारा 371 एफलाई जो ध्रुवीकरण भएको छ, तरलीकरण भएको छ, त्यसको अक्षुण्णतालाई हामी राख्नुपर्छ, बचाउनुपर्छ। र हामी सारा सिक्किमे जनताको जो धारा 371 एफले सुनिश्चित गरेको कानुनहरू छ ती सबै बचाएर सिक्किम खुसहाली भएर बाँच्नुपर्छ भन्ने तपाईँहरू मार्फत आदरणीय मतदाताहरूलाई हृदयबाट म अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु।
धन्यवाद।